भन्थे व्यास कथा पुराण दिनहुँ सुन्थे ती जन्मेजय। सोधेथे नृपले भएर मनमा एउटा ठुलो संशय। जो हुन् रक्षक विश्वका अधिपति ब्रह्माण्डका रक्षक, लक्ष्मीका पति यो सबै भुवनका हुन् एक जो मालिक। उस्ता अच्युत अश्व भइकन रहे यसमा छ के कारण? यसको गर्नुहोस् निवारण छिटै मेरो बुझाइ मन। भन्नुभयो अनि व्यासले नृपतिले शङ्का गरेको सुनि। गर्छु वर्णन सुन्नुहोस् नरपते जाला कुशङ्का अनि। हर्ने संशय मोहका विषयको सन्तुष्ट पार्ने मन। ज्ञानी नारदले भने मसित जो गर्छु त्यही वर्णन। ब्रह्माका सुत श्रेष्ठ नारद मुनि निर्लिप्त ज्ञानी पनि। मेरो आश्रममा कुनै दिन पुगे भेट्छु मलाई भनी। राखे आसनमा उठेर म स्वयं उनको गरे पूजन। सोधे नारदलाई यही विषयमा राजी गराई मन। प्राणीलाई छ के यहाँ सुख दिने कुन वस्तु यो लोकमा? आफैलाई म हेर्छु भ्रान्ति छ ठुलो मेरो दुखी चित्तमा। जन्मे रूप विषय म घोर वनमा केही काल एक्लै रहे। बाँचे मर्न सकिन तैपनि त्यहीँ सन्ताप धेरै सहे। छोरो पाऊँ भनी सुमेरु गिरीमा निकै तपस्या गरे। पाए पुत्र दया भएर शिवको केही शान्ति प्राप्ति गरे। चारै वेद अनेक शास्त्रहरूको शिक्षा दिए त्यसकण। उसले त्यागिदियो पुगे विपतामा राम्रै गरी गाडिन। त्यागी त्यो तपभूमि खिन्न मनले आए म डुल्दै यता। आमातर्फ बढेर यस नयाँ दगुरे लागेर माया उता। यो संसार अनित्य हो र भ्रम हो माया भनी जान्दछु। मायाको पासले तर कसै छोड्दैन यो मान्दछु। लागे बस्न सरस्वती तट पुगी सन्तोष मानी तहाँ। साम्य प्रास पवित्र आश्रम छ जो बस्छन् तपस्वी जहाँ। राजा शन्तनुले बिहे गरी लगे यस्तो सुनेथे जब। केही शान्ति भयो मलाई जननीको बात सुन्दा तब। चित्राङ्गद र विचित्रवीर्य दुईटै भाइ मरेथे अनि। राजा शन्तनु ती मरेपछि भइन् राणी ती माता पनि। माता सत्यवती भइन् अझ दुखी त्यस्तो विपत्ति परी। सम्झाए जननी भनेर बहुतै मैले पनि बेसरी। लाग्यो वंश समाप्त यो हुन भनी रोइन् ती आमा जब। मैले गर्नु पर्यो नियोग दुईटै रानीहरूमा तब।
अन्धो त्यो धृतराष्ट्र जन्मन गयो एउटी बुहारीतिर। अर्को पाण्डु भएर शासन गर्यो निकै रहे तत्पर। बस्दा आश्रममा पनि मन उतै दौडी सधैँ पुग्दथ्यो। के गर्दा पनि चित्त शान्त नभई उद्विग्नता बढ्दथ्यो। मिथ्या बन्धन हुन् भनेर सहजै जाने बुझे तापनि कहिल्यै बस्न सकिन शान्त मनले योगी विरागी बनी। पत्नी उत्तम पाण्डुका दुई थिए कुन्ती र माद्री पनि। त्यागी राज्य गएर घोर वनमा बस्थे तपस्वी बनी। पाँचवटा बलवान पुत्र वनमै रानी दुवैका भए। राजा पाण्डु मरेपछि सुतहरू दरबारमै राखिए। तिनलाई धृतराष्ट्र भीष्म दुईले राखे सुरक्षा गरी। मान्थे ती धृतराष्ट्रका सुतहरू प्रत्यक्ष बैरी सरी। त्यो दुर्योधन दुष्टले छल गरी तिनलाई मार्छु भनी त्यो लक्ष गृहमा हुलेर सहजै आगो लगायो। अनि ठुलो कष्ट भयो मलाई मनमा त्यो घोर दुष्कर्मले। बाँचे पाण्डव पाँच ती विदुरको युक्ति तथा नीतिले। भेटे गई वनमै स्वयंवर हुने ती द्रौपदीको भने। तिनको झट्ट हुने विवाह सजिलो बाटो बताइदिए। फर्के पाण्डव इन्द्रप्रस्थ तिनको त्यही राजधानी भयो। ठुलो यज्ञ राजसूय विधिले निर्विघ्न भई सिद्धियो। चाँडै नै मैले सभा भवन त्यो तयार पार्यो जब। त्यो दुर्योधन डाहमा झगडियो देखि ठुलो वैभव। जुवामा खलले छलेर बलले सर्वस्व खोसिलियो। त्यसले इज्जत त्यही सभा भवनमै खोस्ने इरादा थियो। पाँचै पाण्डव 12 वर्ष वनमा सङ्कष्ट भोग्दै रहे। बस्दा गुप्त भएर वर्ष दिन झन् सन्ताप धेरै सहे। थाल्यो घुस्न मलाई भित्र मनमा काँडा बिझे झैँ गरी। आफ्ना कष्ट कति बढे थरी थरी जानुन् उनै श्रीहरि। माया बन्धन दुःखको जलधि हो जाने बुझे तापनि मैले तोड्न सकिन बन्धन मुने त्यसले बढी छु दुखी। को हो त्यो म को हुँ पिता र जननी को हुन् र आए किन? जान्दैछु सब त्यो तथापि भ्रममै अल्झन्छ व्यर्थै मन। मेरो सत्य वचन सुनिकन अनि भन्दा भए नारद। मेरो भन्छु स्वयं उदाहरणमा विस्तार राम्रोसित। भोगे कष्टहरू अनेक रङका व्योमगाथमा। निकै वर्ष अगाडि पर्वत मुनि मामाली साथमा।
डुल्दै सञ्जय भूपका महलामा पुग्दा भयो कोही दिन। वर्षाकाल सुरु भयो उही बस्यो वर्षाभरि नै सुन। राजाकी दमयन्ती नाम दुहिता निकै थिइन् सुन्दरी। मेरो चित्त पनि निकै तहसियो तिनका अगाडि परी। त्यो चालाकनदेखि पर्वत मुनि साह्रै भए विस्मित। श्रापे बानर झैँ हुनेछ मुख त्यो भन्दै नराम्रोसित। मेरो बानर झैँ भयो मुख अनि श्रापे रिसाइकन। तिम्रो यो गति रोकियोस् अब यही त्यो स्वर्ग जाने सुन। मेरो श्राप सुनेर झन् रिसले अन्तै गए पर्वत। कन्याले पनि देखी बानर मुखे हेरिन् भई लज्जित। मेरो शक्ति तथा प्रभाव तपको एक एक ती जान्दथिन्। सेवा चाकरीमा नपारी त्रुटि केही पहिले समान गर्दथिन्। हाम्रो प्रेम प्रपञ्च त्यो नृपतिले राम्रै बुझेथे जब। पुत्री सुम्पिदिए मलाई मनको फाली कुशङ्का सब। पत्नी ती सुमुखी म बानर मुखे देखेर आफ्नो स्थिति। त्यो बेला अति कष्टले मन दुख्यो मेरो कति हो कति। घुम्दै तीर्थ अनेक केही दिनमा आए त्यही पर्वत। हाम्रो भेट भयो र स्वच्छ मनले उनको गरे स्वागत। राम्री राजसुता म बानर मुखे देखेर चिन्तित भए। आफ्नो श्राप हटाई फेरि अघि झैँ उनले गराइदिए। तिम्रो श्राप पनि छुटोस् अब भनी मैले भनेको सुनि। हाम्रो श्राप गयो दुवै खुसी भयौँ राम्रो भयो यो भनी। निकै वर्ष बसे त्यही म खुसीले ती राजकन्यासित। जान्छु लौ म भनी प्रसन्न मनले जाँदा भए पर्वत। मायामा मन अल्झी बखतमा मैले त भोगे भने। प्राणीको गरौँ के कुरा म अहिले त्यो अन्त्य भेटाइने। मायाको बल यतिकै छ यसरी जानिन्छ भन्ने कुरा। मैले बुझ्न सकिन त अरू कहाँको छन् र जान्ने पुरा। काम क्रोध र लोभ मोह बलिया छन् शत्रु जस्ता सब। देवताले पनि जित्न पर्दछ कठिन के सक्दथे मानव। भन्छु एक प्रसङ्ग यही विषयको एउटा म अर्को सुन। वीणा औ मृगचर्म आसन लिई हिँड्दो भए कोही दिन। श्वेतद्वीप पुगे म गर्दछु भनी श्री विष्णुको दर्शन। पाए दर्शन दिव्य गदगद भयो त्यो स्थान देख्दा मन। लक्ष्मी झट्ट उठी पसिन महलामा निकै म टाढा थिएँ। साह्रै छक्क परेर विष्णुसित यो मैले सुध्याइलिएँ। कामी दुष्ट म होइन हे प्रभु म हुँ ज्ञानी तपस्वी गुणी।
लक्ष्मी लुक्नुभयो तुरुन्त किन हो देखि म बुढो मुनि। आएको नगिचै मलाई मधुरो वीणा बजेको सुनि। लक्ष्मीले किन लुक्नु पर्दछ प्रभु सङ्कोच लाग्यो भनी। मेरो बिन्ती सुनि अहम मनमा नै उम्रेछ भन्ने गुनी। आज्ञा गर्नुभयो मलाई मुखमा हेरेर हाँस्दै मुनि। नारीले उभिनु कि सम्मुख हुनु स्वामी पिता बाहेक। अर्काको नगिचै हुँदैन कहिल्यै नीति छ यो लायक। माया जित्न सकिन्न तापनि मुने बोल्छौ अहम भावले। फेरि अन्त गई नभन्नु यसरी भन्छु म यही हेतुले। राख्छन् प्राण लगेर उग्र तपले ब्रह्माण्डमा योगले। भन्छन् विज्ञ गुणी जितेन्द्रिय मुनि कोही लामो अभ्यासले। त्यस्ताले पनि जित्न पर्दछ कठिन माया भने हे मुनि। गर्छौ बात निकै जितेन्द्रिय म हुँ भन्दै म पाई बनी।
ब्रह्मा रुद्र फणिन्द्र इन्द्र म तथा ज्ञानी मुनि देवता।
मायामा फसी भुल्दछन् यदि भने तिम्रो छ के योग्यता। पाएथे हरिको झपारा मनमा आश्चर्य माने अनि। सोधे पाउ परी म हेर्दछु प्रभु माया जगत व्यापिनी। आफू झट्ट उठे नबोली मुखले सोझै गरुडमा चढे। आफ्नो साथ लिई मलाई प्रभुजी आकाशमाथि उडे। हेर्दै दृश्य अनेक स्वच्छ वनका ती श्रेष्ठ तीर्थस्थल। वापी कूप तगड निर्झर नदी पर्वत हिउँ झलमल। डुल्दै उत्तम ग्राम आश्रम निकै आश्चर्य लाग्यो अनि। पुग्दा सुन्दर कन्या कुब्जपुरमा औलौ यही लौ भनी। देख्यौँ दिव्य तही सरोवर थियो आज्ञा भयो विष्णुको। देख्दा उत्तम त्यो तलाउ मनमा इच्छा भयो स्नानको। राम्रा रङ्ग बिरङ्गका कमलले शोभा फिजेको अति। पन्छी हंस चकोर सारस चरा उडेर डुल्ने कति। माछा कच्छप आदि जन्तु पनि छन् पानी छ झन् निर्मल। चाँदी झैँ तैँ बालुवा छ तटमा झन् तल्कने टलटल। पहिले स्नान छिटै तिमी गर मुने आज्ञा भएको सुनि। त्यो वीणा मृगचर्म आदि तटमै राखिदिए लौ भनी। मारी त्यो जलमा डुबुल्की र जसै माथि निकाले शिर। निस्के उत्तम रूप शील गुणकी नारी बनी मासतिर।
मेरो पूर्व चरित्र बिर्सन पुगे सम्झिन केही यता। सारा बोकी झिटीमिटी हरि छिटै भागे कता हो कता।